शान्ति। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल कार्तिक 16 गते शुक्रबार, तदनुसार 1/11/2024। प्यारे बाबा, आज हामी बच्चाहरूको श्रृङ्गार गर्न आउनु भएको छ। बाबाले हामीलाई श्रृङ्गार गरेर सत्युगको लायक बनाउन आउनु भएको छ। किनकि जब बाबा आउनुहुन्छ यस संसारमा, संसार नर्क जस्तो दुःख शान्तिको संसारलाई सतयुगी स्वर्गमा परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसैले भगवानलाई नै हेभेनली गड फादर, स्वर्गको रचयिता भनिन्छ। तर स्वर्ग त्यतिकै आउँदैन। हामी जस्तो बन्छौँ त्यस्तै संसार बन्छ। त्यसैले आउनेवाला दुनियाँको लागि बाबाले हामीलाई ज्ञान गुण शक्तिबाट श्रृङ्गार गर्न आउनु भएछ। जब हाम्रो श्रृङ्गार हुन्छ तब नै हाम्रो श्रेष्ठ स्वभाव संस्कारले नै दैवी संसार आउँछ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, यस समयमा निराकार बाबा साकारमा आएर तिम्रो श्रृङ्गार गर्नुहुन्छ, एक्लै होइन। तर श्रृङ्गार शिव बाबा गर्न आउनुहुन्छ, तर बाबा एक्लै श्रृङ्गार गर्नुहुन्न। हामी बच्चाहरूको साथमा कसलाई लिएर आउनुहुन्छ? ब्रह्मा तनमा आएर बाप दादा दुवै आउनु भएर हाम्रो श्रृङ्गार गर्नुहुन्छ। प्रश्न छ, तिमी बच्चाहरू यादको यात्रामा किन बस्छौ? किन बस्छौँ त हामी? के के होला चिन्तन गर्नु। बाबा भन्नुहुन्छ, बाबाले पनि पोइन्टको रूपमा बताउनु भएछ। उत्तरमा, किनकि तिमीलाई थाहा छ यस यादबाट नै हामीलाई के के मिल्छ? लामो आयु मिल्छ, हामी निरोगी बन्छौँ। एउटा। दोस्रोमा, याद गर्नाले हाम्रो पाप काटिन्छ, हामी सच्चा सुन बन्छौँ, आत्मा सतो प्रधान बन्छौँ। आत्माबाट रजो तमोको खाद निस्केर जान्छ, कञ्चन बन्छ। तेस्रोमा, यादबाटै तिमी पावन दुनियाँको मालिक बन्छौ। चौथोमा, तिम्रो श्रृङ्गार हुन्छ। पाँचौमा, तिमी धेरै धनवान बन्छौ। यस यादले नै तिमीलाई पद्मा पदम भाग्यशाली बनाउँछ। भाग्य विधाता बाबाले हामीलाई पद्मा पदम भाग्यशाली बनाउनुहुन्छ र त्यसको मेन आधार भनेको आत्माको पवित्रता हो, आत्माको धारणा हो। त्यसैले बाबा आउनु भएर हामी आत्माहरूको श्रृङ्गार गर्नुहुन्छ, अर्थात् कि साथै आफूसँग सम्बन्ध जुटाउनु भएर आत्मालाई पावन बनाउनुहुन्छ। त यसरी आत्मा के बन्छ? निरोगी बनेपछि शरीर पनि कञ्चन काया मिल्छ, अर्थात् कि आयु पनि लामो हुन्छ र आत्माको विकर्म विनाश हुन्छ बाबाको यादबाट। किन यो यादको यात्रामा हामी बस्नु आवश्यकता छ, बाबाले यो बताउनु भयो नि। त आत्मा फेरि रजो र तमोबाट सतो बन्छ र फेरि पावन दुनियाँको मालिक बन्छ, किनकि आत्मा पावन बनेपछि नै पावन दुनियाँको मालिक बन्छ। र यसरी फेरि बाबा हाम्रो श्रृङ्गार गर्नुहुन्छ। जति हामी बाबाको यादमा रहन्छौँ त्यति नै आत्मा श्रृङ्गारिन्छ। ज्ञानबाट, गुणबाट, बाबाबाट शक्ति पाउँछौँ, बाबाबाट गुणहरू पाउँछौँ। यो सबैबाट आत्माको श्रृङ्गार हुन्छ र फेरि भविष्यमा हामी सबै कुराले सम्पन्न धनवान बन्छौँ, केही चिजको कमी हुँदैन। त यसरी यो यादले नै हामी पद्मा पदम भाग्यशाली बन्छौँ। ओम शान्ति। रोहानी बच्चाहरूलाई रोहानी बाबाले सम्झाइरहनु भएको छ, यहाँ बसेर तिमीले के गरिरहेका छौ? बाबा सोध्दै हुनुहुन्छ, के गरिरहेका छौ? यस्तो होइन केवल शान्तिमा बस्नु छ, अर्थसहित ज्ञानमय अवस्थामा बसेका छौ। हैन, त्यति नै साइलेन्समा त्यत्तिकै बसेका छौँ त ज्ञानको मनन चिन्तन गर्दै ज्ञान सुन्दै बसिरहेका छौँ।
तिमी बच्चाहरूलाई ज्ञान छ, बाबालाई हामीले किन याद गर्छौँ? बाबाले हामीलाई धेरै लामो आयु दिनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ हामी बच्चाहरूले बाबालाई याद गर्छौँ, त्यो हामीलाई पनि थाहा छ। जुन भर्खर बाबाले 5वटा पोइन्ट बताउनु भयो, हामी बच्चाहरूलाई थाहा छ। त्यसैले हामी के गर्छौँ, बाबाको यादमा रहन्छौँ। बाबालाई याद गर्नाले हाम्रो पाप काटिन्छ, हामी सच्चा सुन सतो प्रधान बन्छौँ। तिम्रो कति श्रृङ्गार हुन्छ, तिम्रो आयु लामो हुन्छ। अब आत्मामा खाद परेको छ। यादको यात्रामा त्यो सबै खाद जुन रजो तमोको परेको छ त्यो सबै निस्केर जान्छ। यदि तिमीलाई फाइदा हुन्छ, फेरि आयु लामो हुन्छ। बाबाले आज यादको फाइदा बताउनु भयो। तिमी स्वर्गको निवासी बन्छौ, धेरै धनवान बन्छौ, तिमी पदमा पदम भाग्यशाली बन्छौ। त्यसैले बाबा भन्नुहुन्छ, यति धेरै विस्तार फाइदाको बताउनु भएर बाबा फेरि के भन्नुहुन्छ? त्यसैले बाबा भन्नुहुन्छ, मन मना भव, म एकलाई याद गर। कोही देहधारीको लागि भन्नुहुन्न, बाबाको त शरीर छैन। तिम्रो आत्मा पनि निराकार थियो, फेरि पुनर्जन्ममा आउँदा आउँदा पारस बुद्धिबाट पत्थर बुद्धि बनिसकेको छ आत्माहरू। अब फेरि कञ्चन बन्नु छ। अहिले तिमी पवित्र बनिरहेका छौ। पानीको स्नान त जन्म जन्मान्तर गर्यौ। हामी यसबाट पावन बन्छौँ भनेर सम्झ्यौ, तर पावन बन्नुको सट्टा के बन्यो? अझै पतित बनेर नोक्सान पर्यो। किनकि यो हो नै झुठो माया, झुठो काया, झुठो सब संसार। बाबा भन्नुहुन्छ सबैको झुटो बोल्ने संस्कार छ। बाबा भन्नुहुन्छ म तिमीलाई पावन बनाएर जान्छु, फेरि तिमीलाई पतित कसले बनाउँछ? कसले बनाउँछ? अहिले तिमीले फिल गर्छौ नै, कति गङ्गा स्नान गर्दै आयौँ तर पावन त बनेनौ। पावन बनेर त पावन दुनियाँमा जानुपर्छ। शान्तिधाम र सुखधाम हो पावन धाम। यो त हो नै रावणको दुनियाँ, यसलाई दुःखधाम भनिन्छ। यो त सजिलै बुझ्ने कुरा हो नि, यसमा कुनै कठिनाई नै छैन, न कसैलाई सुनाउन मुस्किल छ। जब कोही मिले भने भन, आफूलाई आत्मा सम्झेर बेहदका बाबालाई याद गर्नुहोस्। आत्माहरूका पिता हुनुहुन्छ परमात्मा शिव। हरेकका शरीर त अलग अलग पिता छन्, आत्माहरूका त एउटै पिता हुनुहुन्छ। कति राम्ररी सम्झाउनुहुन्छ, हिन्दीमा नै सम्झाउनुहुन्छ। हिन्दी भाषा नै मुख्य हो। तिमीले पदमा पदम भाग्यशाली यी देवताहरूलाई भन्छौ नि, यी कति भाग्यशाली छन्, यी स्वर्गका मालिक कसरी बन्छन् यो कसैलाई पनि थाहा छैन। अहिले तिमीलाई बाबाले सुनाइरहनु भएको छ। यस सहज योगद्वारा यस पुरुषोत्तम सङ्गम युगमा नै यस्ता बन्छन्। कस्तो बन्छ? बाबाले चित्रलाई देखाउनु भयो होला त्यति बेला लक्ष्मी नारायणको। अहिले हो पुरानो दुनियाँ र नयाँ दुनियाँको सङ्गम, फेरि तिमी नयाँ दुनियाँको मालिक बन्छौ। अहिले बाबाले केवल भन्नुहुन्छ दुई शब्द अर्थसहित याद गर। के छ दुई शब्द? बाबा भन्नुहुन्छ गीतामा छ मनमना भव। पढ्न त पढ्छन् तर बिल्कुल अर्थ जानेका छैनन्, शब्दमा मात्रै सीमित भयो हैन। मनमना भव, केही पनि गर्नु पर्दैन हामीले, बाहिर कुनै पनि कर्मकाण्डको आवश्यकता छैन, न कुनै फिक्स टाइम चाहिन्छ, न कुनै आसन चाहिन्छ, न कुनै सामग्री नै चाहिन्छ हैन। यो कुरा बुझेनन्। मनमना भव, मनले याद गर्ने। बाबा भन्नुहुन्छ मलाई याद गर, किनकि म नै पतित पावन हुँ। अरू कसैले यसरी भन्न सक्दैन। बाबाले नै भन्नुहुन्छ मलाई याद गर्यो भने तिमी पावन बनेर पावन दुनियाँमा जान्छौ। पहिला तिमी सतो प्रधान थियो, फेरि पुनर्जन्म लिँदै लिँदै तमो प्रधान बन्यौ। अब 84 जन्मपछि फेरि तिमी नयाँ दुनियाँमा देवता बन्छौ। फेरि नयाँ दुनियाँमा बाबाले बताउनु देवता बन्छौ। रचयिता र रचना दुवैलाई तिमीले जानिसकेका छौ, त्यसैले अहिले तिमी आस्तिक बनेका छौ। पहिला जन्म जन्मान्तर तिमी नास्तिक थियौ। यो कुरा जुन बाबाले सुनाउनुहुन्छ अरू कसैले जानेकै छैनन्। जहाँ गए पनि कसैले पनि तिमीलाई यो कुरा सुनाउँदैनन्। अहिले दुवै बाबाले तिम्रो के गरिराख्नु भएको छ? बाबाले अगाडि के भन्नुभयो? तिम्रो श्रृङ्गार गरिरहनु भएको छ। पहिला त बाबा एक्लै हुनुहुन्थ्यो, शरीर बिना हुनुहुन्थ्यो। माथि बसेर तिम्रो श्रृङ्गार गर्न सक्नुहुन्न भन्ने गर्छन् नि। 1 र 2 मिलाएर कति हुन्छ? 12 हुन्छ। बाँकी प्रेरणा वा शक्ति आदिको कुरा होइन। माथिबाट प्रेरणाद्वारा मिल्न सक्दैन। निराकारले साकार शरीरको आधार लिएपछि मात्र तिम्रो श्रृङ्गार गर्नुहुन्छ। सम्झन्छन् पनि बाबाले हामीलाई सुखधाममा लिएर जानुहुन्छ। ड्रामाको योजना अनुसार बाबा बाँधिनु भएको छ, किनकि बनाउनको लागि लैजानको लागि बाबा बाँधिनु भएको छ। त्यसैले बाबालाई आउनु नै पर्ने हुन्छ र आउनु भएको छ। उहाँलाई ड्युटी मिलेको छ। हरेक 5000 वर्षपछि आउनुहुन्छ तिमी बच्चाहरूको लागि। यस योग बलबाट तिमी कति कञ्चन बन्छौ। आत्मा र काया दुवै कञ्चन बन्छन्, फेरि फोहोरी बन्छौ। अहिले तिमीले साक्षात्कार गर्छौ। यस पुरुषार्थबाट हामी यस्तो श्रृङ्गारधारी बन्छौँ। हामीले के गर्छौँ? साक्षात्कार गर्छौँ, हैन? बाबाले हामीलाई ज्ञान यति स्पष्ट बताउनु भएको छ सतयुगको देवी देवताको बारेमा, सतयुगी संसारको, सतयुगी कारोबार, सतयुगी राज्य, सतयुगी स्वभाव संस्कार व्यवहार। त्यो हामी के गर्छौँ? बुद्धि रूपी नेत्रबाट क्लियर देख्छौँ, साक्षात्कार गरेका छौँ। त्यहाँ क्रिमिनल आय हुँदैन, तापनि सबै अङ्ग ढाकिएको हुन्छ। तर बाबा भन्नुहुन्छ यहाँ त हेर, रावण राज्यमा फोहोरी कुरा सिक्छन्। यी लक्ष्मी नारायणलाई हेर, ड्रेस आदि कति राम्रो छ। यहाँ सबै छन् देह अभिमानी, उनीहरूलाई देह अभिमानी भनिँदैन। तिनको नेचुरल ब्युटी हुन्छ। बाबाले तिमीलाई यस्तो नेचुरल ब्युटिफुल सुन्दर बनाउनुहुन्छ। आजकल त सच्चा गहना कसैले लगाउन पनि सक्दैन, कसैले लगाए भने उनैलाई लुट्छन्, हैन? जीवन नै खतरामा हुन्छ। त्यहाँ त यस्तो कुनै कुरा हुँदैन। यस्ता बाबा तिमीलाई मिल्नु भएको छ, उहाँ बिना त तिमी बन्न सक्दैनौ। त्यसैले बाबाले सतयुगको धेरै कुरा बताउनु भयो। किनकि अहिले के चलिरहेछ? शुभ दीपावली, लक्ष्मी पूजाको समय पनि चलिरहेछ, यो दिन चलिरहेछ। बाबाले फेरि पनि मुरलीमा पनि याद दिलाउनु भयो, हैन? कति स्वच्छ हुन्छन्, कति पवित्र हुन्छन्। उहाँको एउटा प्रतिमा राखेर पूजा गर्नको लागि पनि, देवीको आह्वान मात्रै गर्नको लागि पनि यही कलियुगी दुनियाँमा पनि कति सफाइ गर्छन्। त्यसैले बाबा स्मृति दिलाउनु भयो कि त्यो जहाँ उहाँहरू हुनुहुन्थ्यो त्यो दुनियाँ कस्तो थियो, हैन? धेरैले भन्ने गर्छन् मैले त सिधै शिव बाबासँग लिन्छु, तर उहाँले दिनुहुन्छ नै कसरी? किनकि निराकारले हामीलाई कसरी दिनुहुन्छ? बाबा भन्नुभयो नि, निराकारले साकारलाई दिनको लागि साकार तनकै आधार लिनुपर्ने हुन्छ। त्यसैले बाब दादा दुवैसँग हाम्रो सम्बन्ध छ र दुवैसँग सम्बन्ध राख्नुपर्छ। मात्रै निराकार शिव बाबासँग सम्बन्ध छ भनेर यो पुरा ज्ञान भएन। बाबा भन्नुहुन्छ तर उहाँले दिनुहुन्छ नै कसरी? ठिक छ, कोसिस गरेर हेर, सिधै माग, हेर मिल्छ। यस्तो धेरैले भन्छन् हामीले त शिव बाबासँग वर्षा लिन्छौँ, ब्रह्मासँग सोध्ने पनि के आवश्यकता छ, हैन? कतिले यस्तो भन्छन्। शिव बाबाले प्रेरणाबाट केही दिनुहुन्छ र राम्रा राम्रा पुराना बच्चाहरू तिनलाई पनि मायाले यसरी काट्छ। एकलाई मात्र मान्छन् तर एक्लै के गर्नुहुन्छ? बाबा भन्नुहुन्छ म एक्लै कसरी आउँ? मुख बिना कुरा कसरी गर्न सक्छौँ? बिना मुख कसरी कुरा गर्ने? फेरि हामीले बुझ्ने पनि कसरी? मुखको त गायन छ नि, गोमुख। बाबा भन्नुहुन्छ गोमुखबाट अमृत लिनको लागि कति धक्का खान्छन्, फेरि श्रीनाथ द्वारेमा गएर दर्शन गर्छन्, तर तिनको दर्शन गरेर के हुन्छ? त्यसलाई भनिन्छ भूत पूजा। त्यसमा आत्मा त छैन, बाँकी 5 तत्त्वको पुतला बनेको छ। त्यसैले मायालाई याद गर्नु जस्तै हो। 5 तत्त्व प्रकृति हो नि, त्यसलाई याद गरेर के हुन्छ? प्रकृतिलाई याद गरेर के हुन्छ? प्रकृतिको आधार त सबैलाई हुन्छ, तर त्यहाँ हुन्छ सतो प्रधान प्रकृति, यहाँ छ तमो प्रधान प्रकृति। बाबाले सतो प्रधान प्रकृतिको आधार कहिल्यै लिनु पर्दैन। यहाँ त सतो प्रधान प्रकृति मिल्न सक्दैन। यी जति पनि साधु सन्त छन्, बाबा भन्नुहुन्छ यी सबैको उद्धार मैले गर्नुपर्छ। त्यसैले बाबाले नै उद्धार गर्नुपर्ने भएकोले बाबालाई आउनुपर्ने हुन्छ। म निवृत्ति मार्गमा आउँदिन, यो हो नै प्रवृत्ति मार्ग। सबैलाई भन्छु पवित्र बन। त्यहाँ त नाम रूप आदि सबै परिवर्तन हुन्छ। बाबा सम्झाउनुहुन्छ, हेर नाटक कस्तो बनेको छ, एकको अनुहार अर्कोसँग मिल्दैन। यो पनि वन्डर छ। यति करोडौँ छन्, सबैको अनुहार भिन्नै छ। जसले जति गरे पनि एकसँग अर्कोको अनुहार मिल्न सक्दैन। यसलाई भनिन्छ कुदरत, अर्थात् प्रकृतिको चमत्कार, आश्चर्य। स्वर्गलाई आश्चर्य भनिन्छ नि। स्वर्ग कति सुन्दर हुन्छ, मायाका साथ आश्चर्य, बाबाको एक आश्चर्य। त्यो सात आश्चर्य तराजुको एकतर्फ राख, यो एक आश्चर्य अर्कातर्फ राख, तापनि यो गरौँ हुन्छ। हैन, यति धेरै प्राप्ति छ, श्रेष्ठ छ, उच्च छ ज्ञान पनि। एकातर्फ ज्ञान अर्कातर्फ भक्तिलाई राख्यौँ भने ज्ञानतर्फ नै के हुन्छ? भारी हुन्छ। अहिले तिमीले जान्दछौ भक्ति सिकाउनेहरू धेरै छन्, ज्ञान दिनेवाला एउटै बाबा हुनुहुन्छ। बाबा बसेर बच्चाहरूलाई पढाउनुहुन्छ, श्रृङ्गार गर्नुहुन्छ। बाबा भन्नुहुन्छ पवित्र बन, तर भन्छन् हामी त फोहोरी नै बन्छौँ। गरुड पुराणमा पनि विषय वैतरणी नदी देखाउँछन् नि। बिच्छी, छेपारो, सर्प आदि सबैले एक अर्कालाई डसिरहन्छन्। बाबा भन्नुहुन्छ तिमी कति अनाथ बन्छौ नि। तिमी बच्चाहरूलाई नै बाबाले सम्झाउनुहुन्छ। बाहिर कसैलाई यसरी सिधा भन्यो भने के हुन्छ? रिसाउँछन्। धेरै युक्तिले सम्झाउनु पर्ने हुन्छ। कति बच्चाहरूमा बातचित गर्ने अक्कल पनि हुँदैन। साना बच्चाहरू एकदम इनोसेन्ट हुन्छन्, त्यसैले उनलाई महात्मा भनिन्छ। कहाँ श्री कृष्ण महात्मा, कहाँ यी सन्यासी निवृत्ति मार्गवाला महात्मा कहलाउँछन्। त्यो हो प्रवृत्ति मार्ग। उनीहरू कहिले भ्रष्टाचारबाट जन्मँदैनन्। उनलाई भनिन्छ नै श्रेष्ठाचारी। अहिले तिमी श्रेष्ठाचारी बनिरहेका छौ। बच्चाहरूले जानेका छौ यहाँ बाप दादा दुवै एक साथ हुनुहुन्छ। के जानेका छौँ हामीले कि बाप दादा साथमै हुनुहुन्छ। दुवैले अवश्य श्रृङ्गार राम्रै गर्नुहुन्छ। सबैको दिल हुन्छ नि, के हुन्छ दिल? जसरी सबैको दिल हुन्छ नि, जसले यी बच्चाहरूलाई राम्रो श्रृङ्गार गराउनुहुन्छ, हामी किन उहाँको पासमा नजाउँ? तिमी यहाँ आउँछौ के को लागि? रिफ्रेस हुन। मनले आकर्षित गर्छ बाबाको पासमा आउन, किनकि एक त बाबाको पासमा आएपछि हामी आत्माको श्रृङ्गार हुन्छ, अर्को रिफ्रेस हुन्छ, त फेरि बाबाको पासमा किन नआउने, हैन? त्यसैले बाबा भन्नुहुन्छ जसलाई पुरा निश्चय हुन्छ उनले त भन्छन् चाहे मार्नुहोस् चाहे जेसुकै गर्नुहोस्, हामी कहिले साथ छोड्ने छैनौँ भन्नुभयो। हजुरहरूले पनि मन मनमा कसैले त बिना कारण पनि छोडिदिन्छन्। यो पनि ड्रामाको खेल बनेको छ। छोडपत्र वा डिभोर्स दिन्छन्। बाबालाई थाहा छ यी रावणका वंशका हुन्। कल्प कल्प यस्तै हुन्छ। कोही फेरि आउँछन्। बाबा सम्झाउनुहुन्छ, हात छोडेमा पद सानो हुन्छ। सम्मुख आउँछन्, प्रतिज्ञा गर्छन्, मैले यस्ता बाबाको हात कहिले छोड्दिन। तर माया रावण पनि कम छैन, तुरन्त आफूतिर खिच्छ। फेरि सम्मुख आए भने उनलाई सम्झाइन्छ। बाबाले लट्ठी कहाँ लगाउनुहुन्छ र के गर्नुहुन्छ बाबाले? सम्झाउनुहुन्छ बडो प्यारले। बाबाले त फेरि पनि प्रेमले नै सम्झाउनुहुन्छ। तिमीलाई माया गोहीले खाने थियो, ठिकै भयो, जसबाट बचेर आयो। घायल भयो भने पद सानो हुन्छ। यो सदैव जो सदैव एक रस रहन्छन् उनीहरू कहिले हट्ने छैनन्, कहिले हात छोड्ने छैनन्। यहाँबाट बाबालाई छोडेर मर्छन् र माया रावणका बन्छन्। त्यसैले उनलाई मायाले अझै जोडसँग खान्छ। बाबा भन्नुहुन्छ, तिमीलाई कति श्रृङ्गार गर्छु, सम्झाइन्छ, ठिकसँग चल, कसैलाई दुःख नदेऊ। रगतले पनि लेखेर दिन्छन्, फेरि जस्ताको त्यस्तै रहन पुग्छन्। माया धेरै के छ? माया धेरै शक्तिशाली छ। नाक कानमा समातेर धेरै तडपाउँछन्, हैन? यति समस्या, यति दुःख कष्ट हुन्छ जो शान्तिले हामीले सास पनि लिन सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ, नाक कानले समात्छ मायाले। अब तिमीलाई ज्ञानको तेस्रो नेत्र दिन्छु, त्यसैले विकारी दृष्टि कहिले जानु हुँदैन। विश्वको मालिक बन्नु छ भने केही मेहनत त गर्नुपर्छ नि। अहिले तिम्रो आत्मा र शरीर दुवै तमो प्रधान छन्। खाद परेको छ। यस खादलाई भस्म गर्नको लागि बाबा भन्नुहुन्छ, के भन्नुहुन्छ? मलाई के गर? याद गर। तिमीले बाबालाई याद गर्न सक्दैनौ, लाज लाग्दैन? बाबा आज के भन्दै हुनुहुन्छ? याद गरेनौ भने मायाको भूतले तिमीलाई निल्नेछ। तिमी कति फोहोरी बनेका छौ। रावण राज्यमा एकजना पनि यस्तो छैन जो विकारबाट पैदा नभएको होस्। त्यहाँ यस विकारको नाम हुँदैन, रावण नै हुँदैन। रावण राज्य हुन्छ नै द्वापरबाट। पावन बनाउने एउटै बाबा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, एक जन्म मात्रै पवित्र बन्नु छ, त्यसपछि त विकारको कुरै हुँदैन। त्यो हो नै कस्तो दुनियाँ? निर्विकारी दुनियाँ। तिमीलाई थाहा छ यी पवित्र देवी देवता थिए, फेरि 84 जन्म लिँदै लिँदै तल आएका हुन्। त्यतिकै आएको होइन, त्यस्तै नै पनि थिएन, पावन थियो, तर धेरै जन्म लिँदा लिँदा तल झर्यो। अहिले छन् पतित, त्यसैले पुकार्छन्, शिव बाबा हामीलाई यस पतित दुनियाँबाट छुटाउनुहोस्। अहिले बाबा आइसकेपछि मात्र तिमीले बुझेका छौ यो पतित काम हो। पहिला बुझ्दैनथ्यौ किनकि तिमी रावण राज्यमा थियौ। अब बाबा भन्नुहुन्छ, बाबा के भन्नुहुन्छ? सुखधाममा जानु छ भने फोहोरी बन्न छोड। आधा कल्प तिमी पतित बन्यौ, शिरमा पापको बोझ धेरै छ अनि तिमीले गाली पनि धेरै गर्यौ। बाबालाई गाली गर्नाले धेरै पाप चढ्छ, यो पनि ड्रामामा पार्ट छ। आफू त झर्यो झर्यो, बाबालाई पनि कति गाली दियो। तिम्रो आत्मालाई पनि 84 को पार्ट मिलेको छ, त्यो अभिनय गर्नु नै छ। हरेकले आफ्नो पार्ट खेल्नु छ। फेरि तिमी रुन्छौ किन? सतयुगमा कोही रुँदैनन्। फेरि ज्ञानको स्थिति अर्थात् के पुरा हुन्छ अनि उही रुने पिट्ने सुरु हुन्छ। मोहजितको कथा पनि तिमीले सुनेका छौ। यो त एक झुटो दृष्टान्त बनाएका छन्। सतयुगमा कसैको अकालमा मृत्यु हुँदैन। मोहजित बनाउनेवाला त एउटै बाबा हुनुहुन्छ। तिमी परमपिता परमात्माका वारिस बन्छौ, जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ। आफैसँग सोध, म आत्मा उहाँको वारिस हुँ।
बाबा आज भन्दै हुनुहुन्छ आफैसँग सोध्नु, म वारिस हुँ बाबाको, बाँकी जिस्मानी पढाइमा के नै छ र? आजकल त पतित मानिसहरूको अनुहार पनि देख्नु हुँदैन, न बच्चाहरूलाई देखाउनु छ। बुद्धिले सदैव सम्झ, हामी सङ्गम युगमा छौँ। एक बाबालाई नै याद गर्छौँ, अरू सबैलाई देखेर पनि देख्दैनौँ। हामीले नयाँ दुनियाँलाई देख्छौँ, हामी देवता बन्छौँ, यी नयाँ सम्बन्धहरूलाई नै देख्छौँ, पुरानो सम्बन्धलाई देखेर पनि देख्दैनौँ। यो सबै भस्म हुनेवाला छ। हामी एक्लै आएका थियौँ, फेरि एक्लै जान्छौँ। बाबा एकैपटक आउनुहुन्छ, साथमा लिएर जान। यसलाई शिव बाबाको बरियात भनिन्छ। सबै शिव बाबाका बच्चा हुन्। बाबाले विश्वको बादशाही दिनुहुन्छ, मनुष्यबाट देवता बनाउनुहुन्छ। पहिला विष पिउँथ्यौ, अब अमृत पिउँछौ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणा नम्बर 1 मा छ, स्वयंलाई संगम युग निवासी सम्झेर हिँड्नु छ। पुरानो सम्बन्धलाई देखेर पनि देख्नु छैन। बुद्धिमा रहोस्, हामी एक्लै आएका थियौँ, एक्लै जानु छ। बाबाले अगाडि पनि बताउनु भयो कि आफूलाई संगम युग निवासी सम्झिनु छ। यदि संगम युग निवासी मात्रै सम्झिन्छौँ भने पनि दुनियाँको सबै चिज हामी भुल्छौँ र एक बाबाको याद निरन्तर रहन्छ। दोस्रोमा छ, आत्मा र शरीर दुवैलाई कञ्चन बनाउनको लागि ज्ञानको तेस्रो नेत्रले हेर्ने अभ्यास गर्नु छ। विकारी दृष्टि खत्म गर्नु छ। ज्ञान र योगले आफ्नो श्रृङ्गार गर्नु छ। बाबा श्रृङ्गार गर्न आउनु भएको छ, त्यसैले हामीले आफ्नो श्रृङ्गार गर्नु छ। र बाबा भन्नुहुन्छ आत्मा र शरीर दुवैलाई कञ्चन बनाउनको लागि तेस्रो नेत्र हैन, ज्ञान रूपी नेत्रबाट के गर्ने, हेर्ने अभ्यास गर्ने, आफूलाई पनि हेर्ने, बाबालाई पनि हेर्ने, जो हुनुहुन्छ बाबा जस्तो हुनुहुन्छ। बाबाको वरदान छ, मनमना भव भएर अलौकिक विधिले मनोरञ्जन मनाउने बाबा समान भव। मनमना भव भएर अलौकिक विधिले मनोरञ्जन मनाउने बाबा समान भव। संगम युगमा यादगार मनाउनु अर्थात् बाबा समान बन्नु, यो संगम युगको आनन्द उत्सव हो। खुब मनाऊ, तर बाबासँग मिलन मनाउँदै मनाऊ। अहिले पनि दीपावलीको बेला छ, के गर्दै हुनुहुन्छ? मनाउँदै हुनुहुन्छ। तर बाबा भन्नुहुन्छ मनाउन त मनाऊ, तर बाबालाई याद गर्दै मनाऊ। रमझममा कतै बाबालाई त भुलिन, त्यो पनि ध्यान दिनु छ। केवल मनोरञ्जनको रूपमा होइन, मनमना भव भएर मनोरञ्जन मनाऊ। अलौकिक विधिले अलौकिकताको मनोरञ्जन अविनाशी हुन जान्छ। संगम युगी दीपावलीको विधि के होला? संगम युगको दीपावलीको विधि पुरानो खाता खत्म गर्नु। हरेक संकल्प हर घडी नयाँ अर्थात् अलौकिक होस्। यो बेलामा के गर्छ, पुरानो खाता व्यापारीहरूले हैन सबै क्लोज बन्द गर्छ, नयाँ खाता सुरु गर्छ। तर यो यादगार कहिलेको हो भन्दा अहिलेकै हो, संगम युगको नै हो। यो दीपावलीमा हामी के गर्छौँ? बाबा भन्नुहुन्छ पुरानो खाता सबै कार्मिक हिसाब किताबलाई क्लियर गर्नु छ। हरेक घडी हरेक संकल्प हरेक समय हाम्रो नयाँ होस्, अलौकिक होस्। पुरानो संकल्प, संस्कार, स्वभाव, चालचलन यो रावणको कर्जा हो। कर्जा त सबै तिर्नु पर्यो, त्यसैले जसको हो उसैलाई फर्काउनु छ। यसलाई एक दृढ संकल्पद्वारा समाप्त गर। दृढ संकल्प के हो? बाबाले आज वरदान दिनुभयो बाबा समान भव भनेर।
स्लोगन छ, कुराहरूलाई देख्नुको सट्टा स्वयंलाई अनि बाबालाई देख। कुराहरूलाई देख्नुको सट्टा स्वयंलाई अनि बाबालाई देख। कुरा त कति आउँछ कति जान्छ हैन, हरेकको हरेक किसिमको कुरा हुन्छ। त्यसैले मन त जान्छ, सुन्न त सुनिन्छ, तर बाबा भन्नुहुन्छ त्यसमा मन बुद्धि नलगाउनु। र कसलाई हेर्नु छ? कुरालाई नहेरेर स्वयंलाई र बाबालाई हेर्नु छ। स्वयंमा आत्मा पनि के हो? यति श्रेष्ठ, उच्च, पवित्र, मास्टर सर्वशक्तिवान। बाबाले यति पद्मापदम भाग्यशाली, यति उच्च बनाउनु भएको छ। यस्तो बनाउनेवाला बाबालाई पनि हामीले हेर्नु छ, अर्थात् याद गर्नु छ। यसरी बाबा भन्नुहुन्छ पुरानो कुरा अरू कुराहरूलाई देख्नु छैन। जे देख्छौँ त्यही असर आउँछ, जसलाई हेर्छौँ, जे कुरालाई हेर्छौँ त्यसैको भाइब्रेसन आउँछ। त्यसैले बाबा भन्नुहुन्छ सब कुरालाई छोडेर स्वयं आत्मालाई र बाबालाई देख्नु छ। ओम शान्ति।
ओम शान्ति।